बेलायतमा पछिल्ला वर्षहरूमा आप्रवासी विरोधी अभियानले तीव्रता पाउँदै गएको छ। सडकमा देखिने प्रदर्शनदेखि लिएर सामाजिक सञ्जालमा फैलाइने नारा र राजनीतिक बहससम्म विदेशी मूलका नागरिकलाई दोषारोपण गर्ने प्रवृत्ति बेलायतमा हावी हुँदै गएको छ। तर यसको सुरुवात कसरी भयो? आउनुहोस् यो भिडियोमा कुरा गरौँ। जब युरोपेली संघबाट बेलायत बाहिरियो, आप्रवासनलाई नियन्त्रण गर्ने बाचा ठूलो राजनीतिक मुद्दा बनेको थियो। धेरै मतदाताहरूले सीमा पार गर्नेहरू कम हुनेछन् र आप्रवासीको संख्या बेलायतमा घट्ने एउटा आशा राखे। तर त्यसको ठिक उल्टो बेलायतमा आप्रवासीको संख्या बढ्दै गयो। आर्थिक दबाव, जीवनस्तर महँगो हुनु, घर भाडा र रोजगारीको अभाव हुनुलाई बेलायतीहरूले आप्रवासीको कारणले भएको भन्ने भाष्य स्थापित गरे। त्यतिबेला दक्षिणपन्थी नेताहरूले आप्रवासीलाई देशको पहिचान र सुरक्षाका लागि नै खतरा भएको भन्दै प्रचार गर्न थाले, जसले सडक प्रदर्शन पनि उक्सायो। युरोपका अन्य मुलुकमा बढिरहेको राष्ट्रवादी आन्दोलनसँगै बेलायतका कट्टरपन्थी समूहहरू पनि थप सक्रिय हुन पुगे, जसले गर्दा आजको स्थिति आइपुग्यो। गएको शनिबार मात्रै बेलायतको सडकमा ठूलो संख्यामा प्रदर्शनकारी उत्रिए, जुन प्रदर्शन हिंसात्मक बन्न पुग्यो। अहिले शरणार्थी राखिएका होटलहरूमा आगजनी, सडकमा आक्रमण वा आप्रवासीलाई लक्षित धम्कीका घटना बढ्न थालेका छन्। आप्रवासीलाई रोजगारी, आवास वा सामुदायिक गतिविधिमा छुट्याइने प्रवृत्ति बढ्दै गएको छ। निरन्तरको विरोध र घृणाले आप्रवासी समुदायमा असुरक्षा, डर र मानसिक तनाव बढाएको छ। आप्रवासनलाई चुनावी मुद्दा बनाएर विदेशी जो आप्रवासीका रूपमा बेलायतमा बसिरहेका छन् उनीहरूलाई बन्धक बनाउने क्रम पनि जारी छ। प्रधानमन्त्री कियर स्टार्मरले भने झैँ बेलायत विविधता, सहिष्णुता र समानतामा गर्व गर्ने राष्ट्र हो, तर आप्रवासी विरोधी अभियान चर्कँदै गए लोकतान्त्रिक मूल्य र सामाजिक एकता नै खतरा पर्न सक्छ। आप्रवासीलाई सुरक्षित र समान अवसर दिन सकिएन भने त्यसको अवसर केवल विदेशी समुदाय मात्रै होइन, बेलायतकै स्थायित्वमा पनि पर्न सक्छ।